बाजा बजाएर त्यसरी हिँड्दाखेरि चाहिँ साँच्चीकै भर्खरै दुलै भएर आएको कि जस्तो लाग्यो।
आजको दिनमा हामी भागेका थियौँ। खासमा हाम्रो यो चाहिँ नितान्त सामाजिक रूपमा पारिवारिक रूपमा भन्दा नि बिन्दु र मेरो एनिभर्सरी हो क्या, एउटा प्रेमी प्रेमिकाको।
भागेका थियौँ। ए ओके।
किनभने हामीले डिसाइड गरेर ल भागिदिउँ, विवाह हुनलाई विभिन्न बाधा अर्चनहरू थिए होइन। अनि त्यसपछि भाग्दाखेरि नत्र नर्मली साउनमा त न तिथिमिति जुड्छ, न के साइत हेरिन्छ, न के हुन्छ, त्यसमा पनि 20 गते होइन। त्यही भएर स्पेसली यो डे चाहिँ हाम्रो लागि विशेष लाग्छ जहिले पनि, किनभने एकदमै नितान्त हामी दुईजनाको दिन हो आजको दिन चाहिँ जस्तो फिल हुन्छ मलाई चाहिँ। अनि जहिले पनि स्पेसल लाग्छ, एकदमै फिल्मी थियो भनौँ न। उसलाई सहरबाट लिएर आधा बाटोसम्म गाडीमा लगेर अनि फेरि खोला बढेको हुनाले गाडी नगएर हातमा समाएर खोला तारेर छाता ओढाएर बर्खामा बिसाउँदै बिसाउँदै उकालो बाटो गाउँ लगेर गएको हो होइन। अनि त्यसले गर्दाखेरि रमाइलो लाग्छ आजको दिन सम्झिँदा।
पशुपति परिसरमा 51 दिनसम्म चलिरहेको यो महायज्ञमा छौँ। मानव सेवा फाउन्डेसनले एउटा आश्रम निर्माणका लागि यो महायज्ञ गरिरहेको छ साउन 1 देखि भदौ 21सम्म। र बिचमा आज निकै प्रसिद्ध गायक, अभिनेता, आफैमा सर्जक, निर्देशक प्रकाश सपुतजी हुनुहुन्छ। सँगै परिवारसहित यो महायज्ञमा आउनुभएको छ बिन्दु बोहरा, उहाँको श्रीमती, सँगसँगै बाबा मम्मी पनि हुनुहुन्छ। यो फ्रेममा नअटे पनि होइन। यहाँबाट धेरै धेरै स्वागत छ यो महायज्ञमा र तपाईँहरूलाई बधाई पनि छ। 13औँ म्यारिज एनिभर्सरी आज विवाह गरे जस्तो देखिनु भएको छ, पहिलो जस्तो देखेर देखाएको छौँ हामी त आजै विवाह भयो जस्तो, किनकि त्यो फुल त्यो माला ठ्याक्कै विवाहमा गरे जस्तो। आजको अनुभव सारिदिनुहोस् न, कस्तो लागिरहेको छ, कस्तो भइरहेको छ,
बिन्दुजीलाई सोधौँ।
Thank you, thank you फर्स्टमा त सबैजनालाई।
कस्तो रह्यो आजको दिन यहाँ?
मलाई त एकदमै रमाइलो भन्दा नि साँच्चीकै भर्खरै दुलै भएर आए जस्तो। अघि चाहिँ पञ्चे मतलब बाजा बजाएर त्यसरी हिँड्दाखेरि चाहिँ साँच्चीकै भर्खरै दुलै भएर आएको कि जस्तो लाग्यो।
भनेपछि आज चाहिँ त्यो 13 वर्ष अगाडिको त्यो झलझल सम्झिनु भएको छ।
रमाइलो लाग्यो। हजुर, एकदमै रमाइलो लाग्यो।
प्रकाशजी, आजको दिनलाई बढी के याद आइरहेको छ? किनकि आजको बिहे गरेको याद बढी पक्कै आइरहेको छ होला।
आज चाहिँ खासमा आजको दिनमा हामी भागेका थियौँ। खासमा हाम्रो यो चाहिँ नितान्त सामाजिक रूपमा पारिवारिक रूपमा भन्दा नि बिन्दु र मेरो एनिभर्सरी हो क्या, एउटा प्रेमी प्रेमिकाको।
भागेका थियौँ। ए ओके।
किनभने हामीले डिसाइड गरेर ल भागिदिउँ, विवाह हुनलाई विभिन्न बाधा अर्चनहरू थिए होइन। अनि त्यसपछि भाग्दाखेरि नत्र नर्मली साउनमा त न तिथिमिति जुड्छ, न के साइत हेरिन्छ, न के हुन्छ, त्यसमा पनि 20 गते होइन। त्यही भएर स्पेसली यो डे चाहिँ हाम्रो लागि विशेष लाग्छ जहिले पनि, किनभने एकदमै नितान्त हामी दुईजनाको दिन हो आजको दिन चाहिँ जस्तो फिल हुन्छ मलाई चाहिँ। अनि जहिले पनि स्पेसल लाग्छ, एकदमै फिल्मी थियो भनौँ न। उसलाई सहरबाट लिएर आधा बाटोसम्म गाडीमा लगेर अनि फेरि खोला बढेको हुनाले गाडी नगएर हातमा समाएर खोला तारेर छाता ओढाएर बर्खामा बिसाउँदै बिसाउँदै उकालो बाटो गाउँ लगेर गएको हो होइन। अनि त्यसले गर्दाखेरि रमाइलो लाग्छ आजको दिन सम्झिँदा।
त्यो चाहिँ तपाईँले भगाएको दिन, यो माला लगाएको दिन चाहिँ कहिले हो त?
हो,
कसरी के भएन त्यो खासमा, त्यो जुरेन?
माला लगाएको दिन त याद छैन।
त्यो विषय चाहिँ आजको सहित त बिन्दुजीले त धेरै पटक माला लगाउनु भयो, किनभने फेरि त्यसपछि अब घरतिर पनि लगभग एक डेढ वर्षपछि हामीले घर विवाह गऱ्यौँ,
3 पटक।
एक डेढ वर्ष।
त्योमा पनि बाजा बजाएरै होइन, रीति पुऱ्याएरै सिन्दुर हाल्ने भन्ने हुन्छ, त्यो सिन्दुर पनि हाल्यौँ। अनि फेरि यता ससुरालीमा 4 वर्षपछि फेरि ससुरालीमा भित्राउने काम भयो, त्यसले गर्दाखेरि त 3-4 चोटि नै माला लगाइयो।
ए ओके।
3 चोटि।
आजको दिन जस्तो अझ बढी त्यो तपाईँलाई चाहिँ बिन्दु जस्तो भाग्नु त एउटा त्यो समय थियो होइन, त्यो बेला थियो, भाग्नै पर्ने थियो क्या होइन, यसरी मिल्थेन नि त त्यो बेलासम्म, परिवारको ऊ थिएन। तपाईँलाई लाग्यो त्यतिखेर चाहिँ पछि त मिल्यो परिवारको होइन, त्यतिखेर चाहिँ होइन परिवारले नै मगाएर यसै गरी माला लगाएर जान पाएँ भन्ने त थियो।
होइन, परिवार भन्दा नि जस आफन्तको डर हो होइन, किनभने परिवार त खुसी नै हुनुहुन्थ्यो, मम्मीहरू चाहिँ खुसी नै हुनुहुन्थ्यो। अझ भन्ने हो भने चाहिँ हामी चाहिँ एकदम रमाइलो कथा छ होइन। जस अब भाग्ने भन्ने भइसकेपछि चाहिँ हामी त्यो दिन अघिल्लो दिन नै मेरो सामानहरू अनि बुकहरू सबै जस चाहिने सामानहरू चाहिँ सबै मेरो भाइहरूले सबै प्याकिङ, मम्मी भाइहरू सबै मिलेर प्याकिङ गरेर अनि हामी चाहिँ सिफ्ट गरेका थियौँ होइन।
ए सबैले
अनि जुन भाग्ने दिनमा पनि मम्मीहरू भाइहरू सबैजनासँग राम्रोसँग बिदाई भएर मम्मीहरूले गाडीमै चढाएर मजाले बिदाई गर्नुभएको
ए भगाइ पनि पुरै परिवारको सहमतिमा मम्मीले जाऊ भनेर भाइले
हो।
बाबाहरू होइन, बाबाहरूलाई फेरि बाबाको बाबाहरू दाजुभाइहरू यताउति, अनि त्यो समयमा चाहिँ त्यसरी एकदम डिसाइड गरेरै ल होइन, उहाँहरूको अब मेरो परिवारबाट पनि एक किसिमको ठिकै छ तिमीहरूको मन मिल्छ भने भन्ने थियो, उसको परिवारबाट पनि ठिकै छ भन्ने थियो। तर अब समाजको दबाबले अथवा के होला उहाँहरूको मनमा चाहिँ ल छोरी मागेरै दिए के अरे भनेरै दिए जस्तो पनि नलागोस् अथवा मागेर लिए जस्तो पनि नलागोस् भन्ने हिसाबले त्यो सन्तुलन थियो।
बाबाहरू
तर समग्रमा हामी भागेकै हो भनौँ न।
यो सहमतिको भगाइ रहेछ। अरू त कसैले थाहा नदिकन छोरी कहाँ गयो गयो खोज्दा हुनुपर्छ,
होइन मम्मीहरू चाहिँ जस मम्मीहरूले चाहिँ माया गर्नुभयो, बाबाहरूलाई चाहिँ अलि त्यति धेरै सन्तुष्टि हुनुहुन्थेन, मान्नु भएको थिएन
बाबालाई थाहा थिएन।
लामो समयसम्म।
बाबाहरू चाहिँ। अनि त्यही भएर
ए जे होस् रमाइलो रहेछ नि त तपाईँ, जस्तो कमसेकम मम्मीले त मान्नुभयो, भाइले त मान्यो भन्ने हुन्छ नि त, त्यो त रहेछ नि तपाईँमा होइन।
छ।
ओके, अब आजको दिनमा एउटा छोरा एउटा छोरी सन्तानको रूपमा होइन भइसक्नु भएको छ, 13 वर्ष पुग्यो होइन। प्रकाशजी अहिले इन्डस्ट्रीको अब त्यो शब्द के बयान गर्नु, बाघ भने पनि सिंह भने पनि सबैको करोडौँ दर्शकको माया पाउनु भएको छ होइन। उहाँलाई जे छोयो त्यो हिट हुन्छ, यति मिठा सिर्जना गर्नुहुन्छ। अबको चाहना के हुन्छ होला भन्ने जस्तो क्या हामीलाई चाहिँ, जस्तै वर्षगाँठको विषयमा सम्झाउनुहुन्छ, के चाहिँ छ तपाईँको चाहना अब चाहिँ गर्नुपर्ने चाहना? किनकि फिल्म बनाउनु भयो, फिल्म खेल्नुभयो, हिरो पनि भइसक्नुभयो, चाहना एउटा थियो तपाईँको सानोदेखिको पहिलादेखिको, गीत सङ्गीतमा छँदैछ, अब केही छ तपाईँको चाहना?
अब चाहिँ होइन, चाहनाहरू त हुन्छ किनभने जिन्दगी बाँकी छ, चाहनाहरू त भन्दा पनि अब जीवन बाँकी छ होइन, केही न केही त गर्नुपर्ने हुन्छ। त्यसमाथि सन्तानहरू पनि लगभग लगभग अब हुर्किसके, उनीहरूलाई कुरेरै बस्नुपर्छ भन्ने छैन। जस अब एउटा राम्रो कुनै कुनै एउटा व्यवसाय स्थापित गर्ने र धेरैजनालाई रोजगार दिने, बिन्दुजीले त्यो व्यवसाय ह्यान्डल गर्ने र म स्वतन्त्र भएरै कलाकारिता गर्ने भन्ने चाहिँ एउटा नितान्त भन्नुहुन्थ्यो गोप्य कुरा।
आज यस्तो हो नि त, त्यो बिजनेस झन् दर्शकले सपोर्ट गर्नुहुन्छ, कुन बिजनेस सुरु गर्न थालेको
यस्तो खालको चाहिँ योजना छ। हो, के छ बिन्दुजी, कुनबाट सुरुवात गर्ने?
भनिदिनुहोस् न आज के भयो?
होइन, अहिले नै त त्यस्तो सोचिसकेको छैन। अब अहिलेसम्म अब बच्चाहरूकै टेक केयर, घरकै टेक केयरमै व्यस्त थिएँ नि त। अब खासमा पढेको चाहिँ एकाउन्ट हो होइन। अब बिस्तारै सुरुवात गर्दैछु। अब प्रकाशको अब मुभीमा पनि एक हिसाबले फाइनेन्सियल पार्टहरू चाहिँ मैले नै हेरिरहेको थिएँ। अब बिस्तारै त्यो पनि भयो।
प्रोड्युसर ओके।
अब अरू एकाउन्टेन्सीको कुराहरू पनि मैले नै हेरिरहेको थिएँ होइन,
गलबन्दी प्रोडक्सनहरू।
पेमेन्टहरूदेखि लिएर होइन सबै कामहरू जे होस् मैले घरमा बसेर गर्न सक्ने सबै कुरा जे होस् गरिरहेको थिएँ। अब बच्चाहरू अब स्कुल जान थालिसक्यो, अब 1-2 वर्षमा हेरौँ अब के हुन्छ, बिस्तारै सोच्नुपर्छ।
तपाईँहरू जुन व्यवसाय सुरु गरे पनि दर्शकको त्यो साथ त रहिरहन्छ होइन तपाईँहरूलाई, किनकि त्यति धेरै माया गर्नुभएको छ नि त, त्यो सक्सेस होस्, किनकि अब एउटा चाहना त्यो रहेछ होइन, त्यसपछि त अरू छैन होला। प्रकाशजी अब चाहिँ नेपाल सरकारले चाहिँ प्राइभेट जेट किन्ने सुविधा दिनेछ नि भनेको त्यो कसैको एउटा सेलिब्रेटी, किनकि तपाईँ शाहरुख खानको एकदम ठुलो फ्यान हो क्या, बाहिरका शाहरुख खान सलमान खानहरूको त्यो एउटा प्राइभेट जेट हुन्छ कि, चाहना त हुन्छ नि त, सके नसके पनि छ।
होइन, त्यस्तो एकदमै प्राइभेट जेटै किन्ने लेभलको चाहना त छैन होइन, तर म एकदमै मेहनती चाहिँ छु आजको दिनमा पनि। म आफूलाई जस्तो हाम्रो चलचित्र बसन्त र बिचमा मैले गरेका केही कामहरू व्यावसायिक रूपमा अपेक्षाकृत भएनन्। वास्तवमा बसन्त त झन् एक किसिमले व्यावसायिक हिसाबले हामीलाई धेरै नै अप्ठ्यारो पर्यो। तैपनि मैले आफ्नो समयलाई चाहिँ दुःख मानेर अथवा चाहिँ ला अब त हुँदैन कि असफल भएर ला अब पीडा पर्यो भनेर म रोकिँदैन। म चाहिँ एकदमै धेरै काम गर्छु क्या, एकदमै धेरै। म एकछिन पनि मलाई केही न केही गरिरहनु नै पर्छ होइन। हुन त म पहिला पनि सिर्जनाको हिसाबले वर्षमा 2टा गीत मात्रै निकाले पनि म एकदमै धेरै काम गर्थेँ कि, भनेको प्रोग्रामहरू गर्ने होइन, यता गर्ने त्यो गर्ने त्यो गर्ने भनेर एकदमै धेरै काम गर्छु। त्यो हिसाबले चाहिँ मैले जति मेहनत गर्छु अथवा जति मेरो पेसाको बारेमा, व्यवसायको बारेमा अथवा मेरो कर्मको बारेमा जति सोध्छु, जति समय लगाउँछु, जति मेहनत गर्छु र त्यो अनुसारको जति डिजर्भ गर्नुपर्ने हो त्यति चाहिँ मैले पाउनुपर्छ जस्तो लाग्छ व्यावसायिक हिसाबले पनि। त्यो जेट किन्न पुगोस् नपुगोस्, तर मैले जति हार्डवर्किङ गर्छु नि त्यो लेभलको एउटा भनौँ न फाइनेन्सियल्ली पनि त्यो किसिमको इन्कम होस् अथवा त्यो किसिमले राम्रो हुँदै जाओस् भन्ने चाहिँ लाग्छ। मैले जेट किन्ने भन्दा पनि म यति धेरै काम गरौँ कि म धेरै पैसा कमाउँ भन्ने चाहिँ लाग्छ।
जेट यस्तो अर्थमा किन्ने बन्नुहोस् भनेको कि दर्शकको माया यति धेरै होस्, तपाईँलाई साङ्गीतिक त्यो स्टेजहरूमा अथवा देश विदेशमा यति धेरै डिमान्ड होस् कि तपाईँ त्यो बाध्यताले पनि त्यो गाडीमा हिँड्न नसक्ने हुनुहोस् क्या। तपाईँ भनेको बाध्यताले किन्न परोस् क्या त्यो प्राइभेट जेट, होइन?
Thank you so much.
त्यो भयो भने त मजा आयो नि त, होइन?
हो,
त्यो देखाउनको लागि किन्ने होइन कि आवश्यकताले किन्ने बन्नुहोस्।
त्यस्तो एकदमै बिन्दुलाई थाहा छ होइन, म एकदमै मेरो म एम्बिसियस चाहिँ हो भनेको काम गर्ने अथवा पैसा कमाउनु पर्छ भन्ने चाहिँ सोच राख्ने, मेहनतले इमान्दारीका साथ भन्ने चाहिँ हो। तर मेरो लिभिङ स्टाइल चाहिँ एकदमै साधारण छ, एकदम होइन के छ।
अब बिन्दु म्याम, तपाईँले भनिदिनुहोस् त, प्रकाशजीको बाहिरको सिर्जना देख्ने दर्शकले त भन्नुहुन्छ उहाँ अलिक एकदमै घोरिएर सिर्जना गर्नुहुन्छ, अलि कुन स्वभाव भन्ने कुरा गीतबाट अलिअलि देखिन्छ होइन, त्यो गीतबाट नदेखिएको स्वभाव कस्तो छ उहाँको?
होइन, त्यस्तै नै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो डिफ्रेन्ट त त्यस्तो केही हुनुहुँदैन। अब घरमा पनि अब उहाँहरूले चाहिँ गीत गाउँदाखेरि चाहिँ हामीले प्राइभेसी मेन्टेन गरी नै रहेको हुन्छौँ होइन। त्यस्तो केही छैन, जस्तो भित्र त्यस्तै बाहिर पनि त्यस्तै हुनुहुन्छ, त्यस्तै नै हो।